उपन्यास मृत्यु चुम्बन भाग 16। अन्तत कवयित्रीको जीवनमा जे नहुनु पर्ने थियो त्यही भएरै छाड्यो, अथवा यसो भनौँ कवयित्रीका निम्ति जे उपयुक्त थियो त्यही भयो। कवयित्रीको विवाह अब उसैको इच्छामा उनका नेता पिताले एक धनाढ्य व्यापारी पुत्रसँग गरिदिए। दुलाका पिताले नेताजीलाई ठूलै धन दौलत सहयोग गरेर चुनाव जिताएका थिए, मन्त्री बनाएका थिए। नेताजीले यसबापत व्यापारी मित्रलाई थुप्रै पटक सहयोग नगरेका होइनन्। राष्ट्रघाती कतिपय निर्णय लिएर नेताजीले व्यापारी मित्रलाई सहयोग गरे पनि उनको सहायतामा अगाडि त्यो कम्ती नै थियो सायद। भरि सहायताका लागि नेताजी व्याकुल त थिए, तर बबुरो नेताका अगाडि त्यस्तो के नै थियो र जुन उसलाई दिएर गुणको बदला तिर्न सकियोस्। सम्पत्ति दिनु व्यापारीका निम्ति सूर्यलाई बत्ती उपहार दिए जस्तो हास्यास्पद हुन सक्छ। सम्पत्ति त अकुत नै कमाए नेताजीले, उनका निम्ति जे भयो राम्रै भयो। कथाकारले कवयित्रीलाई बिहेका निम्ति अयोग्य ठहर गर्यो। उसले बिहे गरेन, भलै भयो। आफ्नी छोरी व्यापारी मित्रका सुपुत्रलाई सुम्पेर मानौ नेताजीले गुणको बदला सुन दिए। एक दिन कवयित्रीले कथाकारलाई जबरजस्त आफ्नो घरमा बोलाई र नेताजीलाई भेटाई। जबरजस्त गर्नु अनौठो कुरो थिएन कवयित्रीलाई। कथाकार पनि अभ्यस्त थियो त्यस्तो भोगाईमा। बलात्कार भन्ने शब्द सायद कथाकारले कवयित्रीबाटै सिकेको थियो। पुरुषबाट महिला बलात्कार भएको घटना उसले मनज्ञ सुनेको हो। महिला नै कुख्यात बलात्कारी बनेर पुरुषमाथि मनपरी बलात्कार गरेको ऊ कल्पनासम्म गर्न सक्दैनथ्यो। यस्तो अलौकिक घटनाको पात्र स्वयं बन्न पाउँदा कथाकार पक्कै खुसी हुनु पर्ने हो, भएन, हुन सकेन। किन हुन सकेन त? यसको उत्तर पनि कथाकारले महान कथामा कहीँ कतै अवश्य खोज्नेछ। तर यहाँ यति मात्र ख्याल गरौँ कि कवयित्रीबाट नेताका अगाडि कथाकार बलात्कार भयो। भलै नेताका सामुन्ने त्यो त्यस्तो भनिहाल्नु पर्ने प्रकृतिको घटना होइन। के अझै बोल्दैनौ? कवयित्रीका हात कथाकारका गालामा नराम्ररी बज्न नपुगे। तोरी फुल्यो उसका गालामा, मस्तिष्कमा त्योभन्दा बढी के के फुल्यो के के। यो घटना कथाकार स्वयंको चाहना थियो कि थिएन कवयित्री जान्दछे। भलै कथाकार जो कवयित्रीका निम्ति आजसम्म एउटा विलासी साधन थियो, प्रेमी नामी भोग्य साधन, त्यो सम्बन्ध पनि टुक्रियो यही चड्गनसँग। नराम्ररी झस्कियो कथाकार। सँगै नेताले कथाकारका आँखा पढ्यो। कथाकार, के यो नाटक हो? यसपटक नबोली रहन सकेन कथाकार। नाटक होइन हजुर, अनर्थ हो यो। कस्तो अनर्थ? रवाफी प्रश्न छाड्यो नेताले कथाकारमाथि। जस्तो कि एउटा प्रेममाथि अनायास बलात्कार भएको होस्, असीमित र हिंसक बलात्कार। त्यो बलात्कारको पहिलो साक्षी बन्नुभयो तपाईँ। त के भो, प्रष्ट बन केटा। यसपटक नराम्रो शब्दले गर्जियो कवयित्रीको बुवा। प्यारो आफन्त मरेको छ र त्यही शोकमा ऊ रोइरहेकी होस्, यस्तो पनि कल्पना गर्न सकिन्छ। कथाकार अहिले आफ्नो घर छाडेर कवयित्रीका आएको होस् र त्यो त्यहीँबाट कुनै अनन्त र अदृश्य यात्रा तय गर्न गइरहेको होस्। त्यसपछि ऊ कवयित्रीका सामु कहिल्यै देखिने छैन र त्यसको परिणाम उनीहरू दुई बीचको सम्बन्ध अब अझ अस्रल्ल बन्दै जानेछ। एक दिन त बिलाएर समाप्त हुनेछ छिट्टै। यस्तै आभास भइरहेको हुनुपर्छ कवयित्रीलाई आज अनायास। त्यो अनायास महसुस भए पनि अनायास त पक्कै थिएन, किनभने त्यो दिनलाई कवयित्रीले नै यहाँसम्म डोर्याएर ल्याइ पुर्याएकी हो। भलै ऊ त्यो सत्य कल्पनासम्म गर्दैनथी, गर्न चाहन्नथी सायद। प्रश्न छ, एउटा बलात्कारीलाई जबरजस्त जीवनसाथी स्वीकारौँ म? कथाकार प्रष्टवक्ता पनि हो, ठाडै दिइहाल्यो जवाफ। अघिपछि केही हेरेन, हेर्न जरुरी पनि त थिएन, ठानेन पनि। यसको मतलब के यो नाटक थियो तिमीहरूको? कड्कियो नेता। मानिलिनुहोस् कि त्यो पनि सकियो, पर्दा बन्द भयो। अब त्यो त्यही सत्य घटनामा आधारित नाटक थियो र अभिनीत भयो। आफ्नो कोमल हृदयकी सुपुत्र रानीलाई सोध्नुहोस् कि यति नै पनि कसरी सम्भव भयो। बडो अपमानित तर हलुको महसुस गर्दै जवाफ फर्कायो कथाकार। मानौ ऊ आज ठुलै बोझबाट पारपाचुके पाउँदै थियो। कथाकारको भनाइ नटुङ्गिँदै नेताका हात उसको घाँटीतर्फ अघि बढे। अर्धचन्द्राकारसम्म कथाकारलाई धकेलेर सुरु गर्न नभ्याउँदै भलै भयो कथाकार आफै त्यहाँबाट बाहिरियो। नाइ, चिच्याई कवयित्री, त चुप लाग, अब जान दे त्यसलाई। संसारमा के तेरा निम्ति अरू कोही छैन? सम्झी कि हाम्रा लागि ऊ मर्यो अब। नेताजीका मुख पुत्री कवयित्रीका हातले थुनिए। उसका आवाज तत्कालै कवयित्रीका निम्ति राहत बन्न त सकेन, तर त्यति बेलाको वातावरण चिर्ने एउटा कोलाजको भूमिका मजाले निभायो त्यसले। त्यसपछि कवयित्री र कथाकार कहिले भेटिएनन्। यसो भनौँ, त्यो चाहना फेरि दुवैमा कहिल्यै पलाएन। कवयित्रीको पहिलो बलात्कारको शिकार बन्नु पर्दाको अनुभूति पुनर्स्मरण गर्दै बडो नरमाइलोसँग कवयित्रीको घरबाट फर्किएको कथाकार त्यस दिनदेखि कहिल्यै बलात्कृत बनेन। उसले बलात्कृत बन्नुपर्ने कारण पनि त थिएन। कवयित्री थिई, सकियो त्यो कारक सम्बन्ध पनि अब।